वेल साथीहरू सबैजनालाई न्यानो नमस्कार अनि गुड मर्निङ पनि। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि आराम पनि हुनुहुन्छ। आज भने सैनिक स्कुल बर्दिवासको क्लास 6 र 7 को बच्चाहरूको चाहिँ हाइकिङ एन्ड ट्रेकिङ रहेको छ र म चाहिँ खास गरी आज नजाने कि भनेर चाहिँ सोचिरहेको थिएँ। मेरो प्रि एसई र प्रि बिएलईको बच्चाहरूको कपी चेकिङ चाहिँ धेरै नै थियो र आज प्रजातन्त्र दिवस र बोर्डिङहरू पनि बिदा, सबै थोक नै बिदा भएकोले गर्दाखेरि कपी चेकिङ गरौँ भनेर भनेको थिएँ। अनि जे होस् उहाँ लग्नुहुने क्लास टिचर्सहरूलाई चाहिँ त्यो बाटोको कन्फ्युजन भयो। अनि म चाहिँ बर्दिवासको लोकल नै हो नि त, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ साथी जानै पर्छ भनेर चाहिँ भन्नुभयो त्यहाँ सरहरूले पनि। अनि हुन्छ भन्दैछु। चोकमा गाडी आइसकिसकेको छ। सो 5 to 5 minutes लाग्छ। म चाहिँ लाग्दैछु, परिरहेको छ सबजनाले मलाई। फेरि फर्किने बाटो चाहिँ यही हो है, अहिले यतैबाट जाने हो। भर्खरै फोन आइसकिसकेको छ बिएस सरको। ल है म 5 मिनटमा आइपुग्छु भनेर भनिदिइसकेको छु मैले त। फर्किने बाटो चाहिँ यही हो। फेरि चोक पुग्न लागिसक्यो म। धेरै टाढा त छैन घरबाट, चोक 200-300 मिटर हो। पावन मिथिला होटल अगाडि बस्नु भएको छ अरे सबजना। थाक्यो म त। बर्दिवासको रङ रोगन चेन्ज भएको छ अहिले। Good morning. Hello, सन्चै हुनुहुन्छ? हेलो, शुभ बिहानी। सरहरूलाई भेटेँ मैले चाहिँ। Hello, good morning.
ए नमस्ते।
Hello sir.
नमस्ते नमस्ते नमस्ते।
ए यार, म त दौडेर आउनु पऱ्यो। Hello, good morning everyone.
Good morning sir. आजको यात्रा अब हाम्रो मजै हुन्छ भन्ने आश गरेका छौँ है।
हामी यताबाट फर्किन्छौँ कि उतातिरबाट जाने हो? Good morning all of you. हजुर, ए, म जता बसे नि हुन्छ। हेलो, नमस्कार। हजुर, होइन सोमबार हो म। Hello, good morning. अहिले रमाइलो गर्नुपर्छ। हजुर, अहिलेलाई ओके। फाइनली बस चढिसकेको छौँ। We have handsome brother over here. र हामीसँग चाहिँ रमेश सर पनि हुनुहुन्छ है। र आजको हिँडाइ चाहिँ झन्डै झन्डै 3 देखि 4 किलोमिटरको हुनेछ र रमाइलो हुन्छ। रामकृष्ण सरलाई चाहिँ एकदमै मिस गरिराखिरहेको छु। हिजो बेलुका चाहिँ कुराकानी गर्दाखेरि नजाने भनेर भनेको थियो, तर अपर्च्युनिटी यस जानै पर्ने भएर है होइन राम सर आउनु। ओके, अहिले एकछिनमा फेरि हामी भिडियोहरू गर्नेछौँ। अहिले भने
त्यो यता ल्याउन भाइ, त्यो यता अगाडि।
वेल साथीहरू, अब भने हामी गाडी पार्किङ गर्ने ठाउँमा आइसकेको छौँ र केही बेरमा चाहिँ हामी यहाँबाट झन्डै झन्डै 3 to 4 kilometre walking गर्छौँ र त्यस पछाडि भने बर्दिवासको स्पेसल ठाउँ रायमण्डलमा पुग्नेछौँ। ब्याग बोक्नुपर्छ, ब्याग बोक्नुपर्छ। ल साथीहरू, सरहरू चाहिँ आइपुग्नु भएको छैन, हामी टिचर्स टिमहरू चाहिँ छौँ र विद्यार्थीहरू छौँ र आर्मी पर्सनलहरू छौँ। हामी चाहिँ कर साहब, क्याप्टन म्यामलाई चाहिँ हामी पर्खिराखिरहेको छौँ। सो उहाँहरू आउनु भइसके पछाडि हामी पक्कै पनि हिँड्नेछौँ। सो राधेश्याम ब्रदर चाहिँ हामीसँग यहीँ हुनुहुन्छ है त। ओके, र मेरो मोबाइलमा चाहिँ आज किन अचानक त्यो स्टोरेज फुल देखायो I don't know. 512 GB कति चाँडै फिलअप भइसकेछ, म दङ्ग परेँ। सुन्नु न, मोबाइलमा चाहिँ के भयो भने तपाईँको 512 GB मेरो इन्टरनल हो नि त, सबै प्याक भइसकेको थियो। अनि अहिले भर्खर मैले 1000वटा भिडियो डिलिट गरेँ भनेर।
मैले भर्खरै?
भर्खरै।
सबै उसमा
इन्टरनलमा थियो अनि सबै डिलिट गर्नु पऱ्यो क्या। हजुर पनि क्लिप गर्नु ल, त्यो पछि मलाई सेयर गर्नु अनि बनाउनु पर्छ है त। Okay, how are you Gita ma'am? सन्चै हुनुहुन्छ? ल, आउनुभयो रमाइलो गर्नलाई। रेडी हुनुहुन्छ नि हिँड्नलाई?
एकदम।
हुन त हिँडिरहनु भएको मान्छे के फरक पर्छ र होइन त? डाँडा पखाल, चौतारी भन्ज्याङ, घाँस दाउरा गर्नुभएको होइन जमानामा? गर्नुभयो नि घाँस दाउराहरू। ठिक छ, घाँस दाउरा
एकदम रमाइलो छ।
घाँस दाउरा गर्नुभएको मान्छेलाई त समस्यै पर्दैन। हजुरको त खेली हिँडेको ठाउँ होइन यो?
हजुर।
हजुरलाई पनि थाहा थियो होला बाटो त?
बाटो।
ए, ल गजब। सो अब सबै विद्यार्थीहरू लाइनमा बसिसकेको छ, हामी चाहिँ हिँड्नेछौँ अब। र बाटो बाटोमा म क्लिप खिच्ने छु। अहिलेलाई भने टाटा बाई बाई। हामी टुटेश्वर होइन, हामी इन्द्रेश्वर, इन्द्रेश्वर महादेवको मन्दिर रायमण्डल बर्दिवास नगरपालिका वडा नम्बर 3 मा जान्छौँ बाबु। र यो मान्छे चाहिँ फेरि कृषभ श्रेष्ठ र ऊ चाहिँ मेसीलाई हेर्नलाई कहाँ पुगेको रे भाइ? कलकत्तासम्म पुगेको मान्छे हो। हाम्रो सैनिक स्कुल बर्दिवासबाट चाहिँ the one and only man जसले चाहिँ लाइभ लियोनल मेसीलाई चाहिँ हेऱ्यो, हो कि होइन? ल ठिक छ। र बोइजहरू यहाँ पछाडि पुरै लामो लाइन बन्दैछ साथीहरू। र होप यो इन्टरनल स्टोरेजले चाहिँ मलाई साथ दिन्छ भन्ने आशा पनि गरेको छु। र यस साथीहरू है त, अहिलेलाई भने फेरि एकछिनको लागि tata tata Okay साथीहरू, हामीले काउन्टिङ सकेर र फर्स्टमा चाहिँ गर्ल्सहरू हिँड्ने भनेर कन्फर्म भयो र गर्ल्सहरू सबैजना चाहिँ मेरो पछि पछि।
Bye bye.
र गर्ल्सहरूको स्पिडमा चाहिँ बोइजहरू ठिकै हुन्छ भनेर भन्नुभयो यहाँनिर बुनुका सिस्टरले र त्यो अनुसार चाहिँ हामी गर्ल्सहरू आउँदैछौँ। हजुर सर, ल हिँड्दै जानुहोस्, सबैजना आइसक्छन्।
हेलो।
अहिले यो बिफोर ट्रेकिङको चाहिँ उहाँहरूको अनुहार एकदम नै एक्साइटेड देखिरहेको छु। सो आफ्टर ट्रेकिङ अहिले एकछिनमा उहाँहरूको फाइनल भिडियो बनाउँछु। Let's see उहाँहरूको फेसियल एक्सप्रेसन कस्तो हुन्छ, यही किसिमको जोस जाँगर रहन्छ रहँदैन, सो will find out. ल हेरौँला है त।
ओके।
ल ल ल, अलिक स्पिड हिँड्नुहोस्, म तपाईँहरूको भिडियो बनाउँदैछु, कोही पनि नछुट्नुहोस् है।
हेलो हेलो, हामी चाहिँ ट्रेकिङ। Subscribe, subscribe, like, share, share, share.
उहाँ काली गऱ्यो अरे, फोटो कहिले आएन अरे पेजमा।
ए कसको मम्मीले?
त्यो हो नानी, तिम्रो मम्मीले भने होइन।
हुन्छ हुन्छ, will try our best.
आँटेको हो सर।
ल छिटो छिटो हिँड्नुहोस्, हामी रायमण्डल। बिस्तारै बिस्तारै। यिनीहरूले मार्छन् कि क्या हो मलाई त। सो बोइजको टोलीहरू चाहिँ बिस्तारै आउँदैछन्। So will wait for boys. बाटो देखाउने मान्छे चाहिँ आजको मै हो, त्यो भएकोले गर्दाखेरि म एनी अब अगाडि नै बस्नुपर्छ। हेलो हेलो एभ्री वान, तपाईँहरूको लास्ट मिनटसम्म पनि जोस यस्तै हुन्छ हुँदैन? थाकिँदैन नि? ठिक छ, ब्याग राम्रोसँगले बोक्नुहोस् है वर्षाजी। खै एकचोटि ल्याउ त वर्षा, यो ब्याग नापौँ त एकचोटि। ओ my God, होइन होइन, के बेइज्जत हुनु। सन्चै हुनुहुन्छ जर्गाजी? सरी, अनि तपाईँको डान्स खोइ त? अनि आज डान्स जाँदैन तपाईँको ग्रुपको डान्स? तपाईँको ग्रुपको टिकटक भिडियो जान्छ जाँदैन आज? ए ठिक छ, हामी बनाउँला नि त, के छ।
मोबाइल दिनु, हामी बनाउँछौँ।
ल ठिक छ, हुन्छ। जुन उहाँ डाँडा देखिरहनु भएको छ नि, हामी त्यही डाँडातिर पुग्ने हो, त्यही डाँडाको फेदमा पुग्छौँ। र यो बाटो हिँड्दै गर्दाखेरि साथीहरू मलाई चाहिँ आजभन्दा 4 वर्ष अगाडिको याद आइरहेछ, किनकि प्रिभियसली यो बाटो हिँड्दाखेरि चाहिँ यति हिँड्यो यति हिँड्यो, बिहान पनि हिँड्यो, दिउँसो पनि, अनि ताल परे कहिलेकाहीँ त साँझ पनि 2-3 चोटि ओहोरदोहोर गर्नु पर्थ्यो, किनकि कामको प्रकृति नै त्यति बेला त्यस्तो थियो साथीहरू। सो हिँडुल चाहिँ गरिन्थ्यो। र यस र यतातिर मिस अधिकारी, मैले उसलाई बुवा मम्मीले छोड्नु, बुवाले चाहिँ छोड्न आउनु भएको मैले देखिरहेको थिएँ। र यतापट्टि निलिसा, ऊ चाहिँ आफ्नै गाउँघर आएको छ। हिजो मम्मीलाई भेटेको थिएँ मैले, अनि भन्दै थिएँ हामी चाहिँ माइस्थान मन्दिर हुँदै घर हुँदै आउँछौँ भनेर भनेको थिएँ, तर बाटो नै चेन्ज भयो, मम्मी त्यहाँ बाटोमा पर्खिरहनु भयो होला। ओके, सन्चै हुनुहुन्छ सबैहरू? ल हेलो हेलो, नमस्ते, नमस्कार सबैजनालाई। हो र, ए हो र,
हेलो गाइस, मेरो
नथाक्ने मान्छे तपाईँ होइन?
सब्सक्राइब गरिदिनु होला मदन सरको भ्लगलाई।
हजुरले चाहिँ गरिसकेको छ कि छैन त?
मैले गरेको छु नि।
हो।
हेलो मायालाई उपहार
हेलो साथीहरू, छड्के गलबन्दी। थाक्यो साथीहरू, 1 किलोमिटर पनि भएन हिँडेको, यो हिँड्ने बानी नभएर थाक्यो। हजुर बर्दिवासको बासिन्दा, यो बाटो कतिको हिँड्नु भएको?
म त छैन सर, फर्स्ट टाइम हो आज।
अहिलेसम्म हिँड्नु भएको छैन यो बाटो? ल ठिक छ। यो राईमण्डल चाहिँ आउनु भएको छैन अहिलेसम्म?
राईमण्डल भनेको यो हो सर?
यो त भप्सी हो, यो आउनु भएन होइन?
म आएको छैन सर।
जे होस् उहाँ बर्दिवासकै बासिन्दा भएर पनि राईमण्डल छुटाउनु भएको थियो। जे होस् इन्द्रेश्वर महादेवको आज दर्शन गरेर होइन, इन्द्रेश्वर महादेव बच्चाहरू चाहिँ सबैजना टुटेश्वर महादेव टुटेश्वर महादेव भन्दै, तर जाने चाहिँ आज हामी इन्द्रेश्वर महादेव मन्दिर हो। र त्यहाँनिर चाहिँ भनौँ न भित्तामा चाहिँ तपाईँको जाने, त्यही त राम सर र मेरो काम थियो आज, मेरो पनि स्पेसल काम थियो, तर राम सरलाई मैले त्यही भनेको थिएँ, सर म त जाँदिनँ होला भनेको थिएँ। एनिवे फोनमा कन्टिन्यू गरौँ न है। ओके
हेलो गाइस, देखो न, देखो न गाइस। हेलो गाइस,
हाइकिङ ट्रेकिङमा जाँदैछौँ।
ओके ठिक छ।
हामीहरू हाइकिङ एन्ड ट्रेकिङमा जाँदैछौँ।
उहाँ चाहिँ विनोद सरको घर हो, विनोद कर्ण सरको। मेरो यो स्टोरेजले चाहिँ साथ दियोस् भन्ने नै आशा अपेक्षा गरेको छु साथीहरू, किनकि अघि मैले झन्डै झन्डै एप्रोक्सिमेटली 1000वटा भिडियो चाहिँ मैले डिलिट गरिदिएँ आजको यो ट्रेकिङलाई चाहिँ क्याप्चर गरौँ भनेर। र I really want to capture the movement of boys as well, तर अब बाटो देखाउने मान्छे नै म छु आज। सो that is why साथीहरू म चाहिँ अगाडि नै हिँड्नुपर्ने भएकोले गर्दाखेरि र अगाडिमा गर्ल्सहरू नै हुनुभएकोले गर्दाखेरि मेरो आजको भिडियोमा चाहिँ गर्ल्सहरू नै धेरै देखा पर्नुहुनेछ। र सबैजनालाई राइट चेपेर हिँड्नु सबजना।
ओके साथीहरू, अब भने अगाडिको चाहिँ कस्तो छ भिडियो त्यसलाई चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। Okay, all right, bye bye. Okay, एकदम नै राम्रो रुख रहेको छ, सिमलको रुख, र सिमलको रुखनिर चाहिँ राम्रो राम्रो फुल पनि फुलेको छ। यहाँनिर बिहानै सबैजना चाहिँ आफ्नो घर आँगन होइन, सबैजना बाहिर निस्किसक्नु भएको छ। आफ्नो आजको दिनचर्यालाई चाहिँ कसरी हुन्छ राम्रो बनाउनको लागि सबैजना काम कर्तव्य र जिम्मेवारी पुरा गर्नको लागि साथीहरू सबजना लागिसक्नु भएको छ आफ्नो गन्तव्यतर्फ। र यस हिँड्दै जानुहोस्, हिँड्दै जानुहोस्।
Hello hello everyone, hello hello.
र आज उहाँहरू क्लास 6 र 7 मा हुनुहुन्छ। अबको केही वर्ष पछाडि फेरि क्लास 9 र 10 मा पुग्नुहुन्छ र आफ्नो भविष्यलाई चाहिँ एकदम नै राम्रो पनि बनाउनुहुन्छ। र यो एक्सपिरियन्स म आफै पनि सैनिक स्कुल पढेकोले गर्दाखेरि जुन हाइकिङ एन्ड ट्रेकिङको टाइम हुन्छ, साथीहरूसँग जुन हामी टाइम स्पेन्ड गर्छौँ, त्यो साथीहरूसँग गरेको टाइम स्पेन्ड चाहिँ पछि गएर एकदम नै राम्रो मेमोरिज पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि yes, I can see the है ह्याप्पिनेस इन their faces. विद्यार्थी भाइ बहिनीहरूको फेसमा चाहिँ म एकदम नै खुसी पनि देख्छु। र we have Radheshyam brother here. र बोइजहरू चाहिँ बल सल बोकेर बोइजहरूको चाहिँ अलिकति पारा नै बेग्लै देखिराखिरहेको छु मैले। अलिक साइड चेपेर हिँड, यो साइड चेपेर हिँड्ने। र बोइजहरू बल बोकेका छन्, गयो कोही कोही मुरली बजाएको छ, कोही ब्याग बोकेर हिँडेको छ। ए छिटो छिटो भ्याउने भ्याउने बोइजहरू सबैजना छिटो भ्याउने, कोही रुबिक क्युब बोकेको छ, बल बोकेको छ। आज उहाँहरू सबैजना राईमण्डल मन्दिरमा गएर चाहिँ मेसी बन्ने आशीर्वाद चाहिँ भगवान्सँग लिने योजनामा पनि हुनुहुन्छ। हेलो सर, हेलो। ल सन्चै हुनुहुन्छ हजुरहरू सबैजना?
सन्चै छौँ।
Okay, hello hello hello. Okay, शुभ शुभ बिहानी, शुभ शुभ बिहानी। I really want to capture the moment of boys, तर धेरै मुमेन्ट चाहिँ बोइजहरूसँग मैले क्याप्चर गर्न सक्दिनँ, किनकि आजको बाटो देखाउने मान्छे नै मै भएकोले गर्दाखेरि अगाडि म बस्नुपर्छ। र त्यही पनि सबैजनाको एउटा सानो मोमेन्ट चाहिँ क्रिएट।
लाइक सब्सक्राइब हानिदिनु ल सरको ब्लगलाई।
ल ओके, तपाईँले चाहिँ गर्नु भएको छैन नि? हो हो, ल ल ल, तपाईँहरू सबैजना भिडियोमा हुनुहुन्छ, तपाईँहरू सबैजना भिडियोमा हुनुहुन्छ।
हामीलाई भिडियोमा जय नेपाल।
ओके बिएस सर, पोहोर 2081 को सम्झना छ?
एकदमै छ सर।
त्यो मैले भर्खर भर्खर युट्युबमा पनि हालेको छ होइन, त्यसबाट पनि हजुरले हेर्न सक्नुहुन्छ।
ए
पोहोर हामीले गीत गाएको
पोहोर हामीले गीत गाएको हो
होइन, पोहोर गीत गाएको हुन त त्यति बेला सुशील सर हुनुहुन्न थियो, तर यो वर्ष 2082 को हाइकिङ एन्ड ट्रेकिङमा चाहिँ यस
हो मेरो पहिलो अनुभव हो, पहिलो अनुभव, तर सुशील सरले गीत गाउनु पर्यो।
गीत गाउन के छ सर?
हो, गत वर्षको चाहिँ एकदमै स्विट मेमोरी छ।
अब हो
हामी उतातिर जस बाटो अलिकति त्यो पिच थियो होइन सर, कालो पट्टीले गरेको थियो, रमाइलो थियो।
पोहोर चाहिँ हो।
ल एउटा लोक भाका गुनगुनाइदिनु पऱ्यो, के लोक भाका गाउनु?
हुन त सर सुशील सर र हामी बर्दिवासवासीको भेग चाहिँ झन्डै झन्डै एउटै भेग हो,
हो,
र भाका पनि लगभग लगभग एउटै, हाम्रो रामेछापदेखिको आउने भाकाहरू एउटै नै हुन्छ। र हो र सर,
मलाई त्यस्तो केही आउँदैन हो लोक भाका।
क्या त्यसो भनेर हुन्छ सर?
ल
ल सर एउटा के जाओस् न।
राम्रो अरे पश्चिमीले गाएर के हुने, झिके झिके माया तमलाई
गाइदिनु तपाईँको सुदूर दूर नहीं के अरे के अरे झिक्की माया तमलाई, झिक्की झिक्की माया तमलाई, सुदूर दूर
झिकै झिकै माया तिमीलाई भनेर
ल हाम्रो नवीन के अरे
नहीं। बालेनले
बालेन साजीले।
बालेन
एउटा
मदन सर त एकदमै डाइनामिक मान्छे है,
पवन पुत्र हनुमानको।
ओके, अहिले एकछिनमा सरहरूलाई म कम्पलसरी गीत गाउन त लाउने नै छु साथीहरू, तर बाटोहरूको कन्स्ट्रक्सन भइराखिराखेको छ। तपाईँ मेरो सब्सक्राइबर हो?
सुवर्ण सरकार
ल सब्सक्राइब गरिसक्नु भएको? ल ठिक छ, सब्सक्राइबरहरू चाहिँ बढ्नु पर्यो साथीहरू। I really want you all to subscribe my channel, र स्पेसली चाहिँ मेरो बच्चाहरूलाई चाहिँ म भन्न चाहन्छु please do subscribe my channel, किनकि म तपाईँहरूको चाहिँ मेमोरिजहरू पनि यस मेमोरिजहरू स्टोर गरिराखिराखेको हुन्छु। सो सबै साथीहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। र मेरो भाइ बहिनीहरू सबैजनाको भविष्य उज्जवल होस्, राम्रो होस्, सबैजनाको प्रगति होस् भन्ने कामना नै गर्न चाहन्छु। साइड चाहिँ पनि हिँड्नुहोस् सबैजना।
बस्ने हामी आउने पछि।
ओके साथीहरू, बर्दिवास नगरपालिका वडा नम्बर 3 को यो विशेष रायमण्डल जाने बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सनको कामहरू भइराखिराखेको छ। सो विकास निर्माणको काम कस्तो हुन्छ भनेर स्टुडेन्टहरूको लागि पनि राम्रो एक्सपिरियन्स हुन्छ साथीहरू। र यहाँ चाहिँ सबैजना गाउँवासी साथीहरू सबैजना मिलेर आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले उहाँहरूले गरिरहनु भएको छ। ओके, र यस साथीहरू, म चाहिँ भने भर्खरै बोइजहरूको मेमोरिज क्याप्चर गरेँ। आज मेरो फर्स्ट क्लिपदेखि नै म दौडेको दौडै नै छु। ओके, सम्झना रहला आजको साँझ, रमाइलो भेटघाट। साथीहरू, गाउँ बस्तीमा पनि यो कङ्क्रिटको भवनहरू बनिसकेको छ। मेरो मायालाई उपहार छड्के गोलबन्दी। अझै हाफ अफ the way बाँकी नै छ साथीहरू। के छ पोखरेलजी? ओहो, के छ नानी? र तपाईँहरू कति क्लास रे? तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको? ओके, गर्नु भएको छैन भने please do subscribe my channel, किनकि तपाईँहरूको बेस्ट अफ the best मेमोरिजहरू चाहिँ यही मेरो ब्लगमा हुन्छ। किनकि गर्नु होला है, गर्नु होला प्लिज। मैले सोचिराखेको थिएँ एक महिनाभरिमा चाहिँ I complete my 1K subscriber भनेको, तर it is about to be है, झन्डै झन्डै 3 मन्थ्स हुन लागिसकिसकेको छ। 400 सब्सक्राइबर पनि कट्या छैन, किनकि भर्खर भर्खर स्टार्ट गरेको। र तिनवटा स्कुलको विद्यार्थीहरूले चाहिँ सब्सक्राइब गर्दाखेरि 1K त एकैछिनमा यो वान क्लिकमै पुग्छ भनेको होइन के सबै? तिम्रो घर चाहिँ कहाँ हो खास गरी भन त?
डोटी।
डोटी। अनि डोटीमा चाहिँ तिमी यसरी उकालो ओह्रालो डाँडा चौतारी भन्ज्याङ हिँड्यौ कि हिँडेनौ? हिँडेछौ। तिमीलाई घाँस काट्न आउँछ कि आउँदैन? घाँस काट्न आउँदैन। बाख्रा चराउन आउँछ कि आउँदैन? आउँदैन। बाख्रा त हामीले चराउने र बाख्रा त आफै चर्छ, हेर्नलाई आउँछ कि आउँदैन? आउँदैन। ल ओके, तिमी चाहिँ बर्दिवासकै मान्छे, यो बाटो आएको छ कि छैन अहिलेसम्म? आएको छैन? ए, तिमी पनि यो बाटो आएकै छैन अहिलेसम्म? तपाईँहरू नामको मात्र लोकल हुँदो रहेछ, नभए चाहिँ सबजना बर्दिवासको साथीहरू सबैजना बोइलर। तपाईँ त मिथिलाको छोरी, मिथिलामा गीत आउँछ?
आउँछ सर मलाई त।
ल, हम सब मैथिल मिथिला के वासी।
सब दुनियाँ में शोर।
आउँछ यो?
आउँछ सर।
ल गीत गाइदिनु ल त, यो पहिला अलिक कच्ची बाटो छ यो। ल ओके, आउनुहोस् यहाँनिर पूर्णिमाजी।
सर, मलाई पुरा आउँदैन।
जुन आउँछ त्यही गाउनु न त।
हम सब मैथिल मिथिला के वासी, सब दुनिया में शोर यो, अपन मिथिला सबके जनकपुर बहुत बिजोर।
ल,
आय हाय आय हाय।
हाम्रो क्लास 7 2079 क्लास 7मा जो जो बच्चाहरू थियो उनीहरूले चाहिँ यही गीत प्यारेन्ट्स डेमा गाएको थियो। ओके, हाम्रो टिकादेवी धिमाल, तपाईँ पूर्वको मान्छे, पूर्वको कुनै गीत आउँछ?
पूर्वको माया पश्चिमलाई।
त्यस्तो होइन हौ। हे पूर्वै जाने रेल, हाँसेर बोलन साथी, दुई दिन बाँचुन्जेल। ओके साथीहरू, मैले चाहिँ भने मेरो दुईजना अनन्य मित्रहरू रामकृष्ण सर र उमेश सरलाई चाहिँ धेरै सम्झेको छु र हाम्रो योजना चाहिँ अब त्यही अब जाने नजाने भनेर कन्फ्युजन भइराखिराखेको थियो। सो एनिवे राम सर, धोका दिएको होइन, तर म आइसकिसकेको छु र यो भिडियो मार्फत धेरै धेरै सम्झना, धेरै धेरै मिठो माया पनि भन्न चाहन्छु। अर्को वर्ष चाहिँ हामी सँगै अब बेला मौका मिल्यो, सबै थोक भयो भने चाहिँ यस डेफिनेटली सँगै जानेछौँ। र यो फाइललाई भने यस्तै भयो हो साथीहरू। ओके, पछाडिपट्टि चाहिँ कस्तो राम्रो सिन जस्तो लागिरहेको छ, म तपाईँहरू सबैजनालाई देखाउँछु है त।
Come on, stop to stop and make me do foxes we start to dance now.
ए लामो लाइन, सैनिक स्कुल स्टुडेन्टहरू जहाँ पनि हिँडेको हुन्छ यो लामो लाइन देखेर लोकल मान्छेहरू चाहिँ तर्सिने गरेको मैले देखाएको छ कि कति लामो लाइन हो भनेर। सो एनिवे, हामीले चाहिँ सकेसम्म स्टुडेन्ट्सहरूलाई चाहिँ रमाइलो गर्दै हिँड्नुहोस् भनेर पनि भनेका छौँ। र यस क्लास 6 7 को प्यारो प्यारो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो। आशा भन्दा पनि अब भनौँ न एक हिसाबले भन्ने हो भने चाहिँ I think most of the स्टुडेन्टहरूको चाहिँ यो पहिलो हाइकिङ एन्ड ट्रेकिङ हो, स्पेसली क्लास 6बाट चाहिँ, किनकि ग्रेड 7 को स्टुडेन्टले चाहिँ अघिल्लो वर्ष नै हाइकिङ एन्ड ट्रेकिङ गरिसकेको छ है साथीहरू। ओके, म चाहिँ हल्का अगाडिबाट सबजनाको भिडियो खिच्नेछु है त साथीहरू। आज त म दौडे दौडे हो साथीहरू, मेरो लागि चाहिँ म्याराथन भइरहिरहेको छ है आज। मसँग चाहिँ मेरो पुरानो सेल्फी स्टिक थियो, त्यसैलाई चाहिँ मैले युज गरेको छु। ओके साथीहरू, अब चाहिँ भने हामी रायमण्डल मन्दिर पुगिसकेका छौँ र
हाम्रो माया इतिहासमा लेखाउन सक्छु। ए पिपलु कति दिन्छ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी।
अहिले हामी फर्किँदा चाहिँ यो बाटो फर्किँदा पनि हुन्छ क्या।
मेरो पारा यस्तै छ, तिमीले जस्तो देखेको थियौ त्यस्तै छ, शिरमा शिरबन्दी।
योपालि आउटिङ जानु भएन होइन?
Yes sir.
किन नजानु भएको?
तर मम्मी नै इटलीबाट हुनुहुन्छ।
अच्छा अच्छा अच्छा,
यो इटली टाढा हो कि तर यसरी सिन्धुलीमा आउनु न होली खेल्न।
हजुर ल हुन्छ, सिन्धुलीलाई म नेपालको नक्सा बनाउँछु अनि सिन्धुलीलाई त्यहीँबाट होली लगाइदिन्छु।
सिन्धुलीमा आउनु न होली।
ओके साथीहरू, बर्दिवासको यो विशेष ठाउँ रायमण्डल हामी पुगि नै सकेको छौँ। रायमण्डल मन्दिर चाहिँ, रायमण्डल डाँडा चाहिँ अलिकति माथिसम्म छ साथीहरू। हामी त्यहीँ पुगेर चाहिँ खाजाहरू पनि खान्छौँ होला सायद। र यहाँनिर चाहिँ नयाँ गेट पनि बनेको छ है। र welcome to Raimandal, यो चाहिँ अन्डर कन्स्ट्रक्सन नै रहेको छ। पहिला चाहिँ झन् यो थिएन, तर अहिले चाहिँ भने केही हदसम्म राम्रो भएको छ यो ठाउँहरू। र यात्रा भुजेल, तपाईँ आउनु भएको छैन रायमण्डल?
हजुर सर। अँ सर, आएको
ए ल आउनुपर्छ है। हामीले पहिला सुरुमा चाहिँ आफ्नै ठाउँहरू घुम्ने होइन, आफ्नै एरियाहरूमा चाहिँ भ्रमण गर्ने जस्तो कामहरू चाहिँ गर्नुपर्छ साथीहरू। र
सुन्दर।
र यात्रा भुजेलको अङ्कलको नाम चाहिँ के रे?
मेरो दादा हो किरण भुजेल।
ए दादा, सरी, उहाँको एउटा गीत छ नि फेमस, कुन गीत रे?
बढीलाई।
बरीलाई हो बरीलाई, खुट्टा यसो यसो हुन्छ होइन, यसो यसो बरीलाई। Okay, so Raimandal is here है साथीहरू, आयो है आयो। र यहाँनिर चाहिँ ठ्याक्कै जानकी मन्दिरको आकृति चाहिँ हामी यो भित्तामा देख्न सक्छौँ साथीहरू। त्यो नेचुरली बनेको है, यो नेचुरली बनेको है साथीहरू। यो जानकी मन्दिर जस्तो यो आकृति चाहिँ तपाईँको विशुद्ध प्राकृतिक रूपमा बनेको हो साथीहरू। र यो ठाउँ चाहिँ अहिले निकै राम्रो बनेको छ। र यो रायमण्डल डाँडा चाहिँ ऊ माथिको डाँडा हो। र साथीहरू, बर्दिवासको यो जुन ठाउँ रहेको छ यसमा चाहिँ भनौँ न गिद्ध संरक्षण क्षेत्र पनि रहेको छ, जहाँ चाहिँ गिद्ध जुन चाहिँ संरक्षित चरा पनि हो। सो त्यो चरा पनि यो क्षेत्रमा चाहिँ खुबै नै पाउने गर्छ साथीहरू। र कस्तो राम्रो छ सूर्यको किरण त्यहाँनिर, र विद्यार्थीहरू यहाँनिर यसरी आउँदै हुनुहुन्छ। That is absolutely गजब जस्तो लाग्छ। म यहाँनिर गेट खोल्न जाँदैछु साथीहरू, र महादेवको मन्दिर दर्शन गर्नको लागि चाहिँ हामी आइसकिसकेको छौँ साथीहरू। र यहाँनिर कोही पुजारी बाहरू कोही हुनुहुँदो रहेछ भने चाहिँ हामी उहाँहरूसँग केही कुराकानी, केही छलफल चाहिँ गर्ने नै छौँ साथीहरू। र यस महादेवको यो विशेष मन्दिरमा हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ओके, स्टुडेन्टहरूलाई चाहिँ अहिले साइड साइडको डिल डिलमा राखौँ र please do not touch any kinds of plants है। यहाँनिर चाहिँ कुनै पनि बिरुवा चाहिँ तपाईँहरू नछोइदिनु होला है। बुनेका सिस्टर, यिनीहरूलाई वाइसम्म राखिदिनु न अहिलेलाई, अनि पालै पालो दर्शन गर्न लगाउनु पर्छ। र तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो? एकदम नै अद्भुत रहेको छ। तपाईँले त भित्तामा याद गर्नु भएको छ कि छैन, जानकी मन्दिरको जस्तै आकृति छ हो कि होइन? यस, यो चाहिँ मान्छेले नबनाएर यो चाहिँ विशुद्ध प्राकृतिक रूपमा बनेको हो यो। र
Oh my God, my God.
oh my god, what a wonderful place होइन त साथीहरू?
Yes.
ल है ल है ल है ल है, एकदमै खतरा ठाउँ हो,
खतरा खतरा।
राम्रो ठाउँ छ है त। ओके, हर हर महादेव, हर हर महादेव। ल आउनु आउनु, गर्ल्सहरू यतातिर बस्नु, बोइजहरू यतातिर राखिदिन्छु मैले। यता गर्ल्सहरू स्ट्रेट लाइनमा यता।
ओ तिमीहरू कहाँ हिँडेको?
Okay, finally we are at Indreshwar Mahadev. बोइजहरू सबैजना हर हर महादेव। बोइजहरूलाई महादेव मन पर्दैन कि क्या हो? एभ्रीवान हर हर महादेव। ओके, बर्दिवासको यो अद्भुत ठाउँ हजुरले उहाँ भित्तामा हेर्नुभयो भने जानकी मन्दिरको आकृति रहेको छ है, हजुरहरूले हेर्न सक्नुहुन्छ सबैजनालाई। र यो क्षेत्रलाई चाहिँ पर्यटकीय स्थल बनाउनु पर्छ भनेर यहीँका स्थानीय साथीहरू चाहिँ खुबै लागि पर्नु भएको छ। जे होस्, पछिल्लो समय यो ठाउँमा यसरी यो पार्क बन्नु, यसरी यो चाहिँ मान्छेहरू आएर चाहिँ रेस्ट गर्ने ठाउँ बन्नु एकदमै राम्रो छ। र स्पेसल्ली मेरै साथी हुनुहुन्छ विजय पोखरेल, उहाँले पनि खुबै मेहनत गर्नुभएको छ है। भिडियोहरू बनाएर हुन्छ, मान्छेहरूसँग कुराकानी गरेर हुन्छ, नगरपालिकासँग झगडा गरेर हुन्छ। उहाँले चाहिँ निकै नै सङ्घर्षपूर्ण हिसाबले सङ्घर्ष गरेर यो ठाउँलाई जे होस् यतिको चाहिँ बनेको छ साथीहरू। र यस बोइजहरू तपाईँहरू यतातिर बस्नु न, बोइजहरू यो साइडमा गएर बस्नुहोस् है, बोइजहरू यो साइडमा यतातिर बस्नु।
गर्ल्सलाई यता बसाउने यहाँ आयो।
र हामीसँग रमेश सर हुनुहुन्छ। यो ठाउँ कहिले आउनु भएको थियो सर?
हेलो सर, म छैन सर, फर्स्ट टाइम हजुर यो ठाउँमा सर।
है, यो जे होस् यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै जानकी मन्दिरको आकृति देखिन्छ र यो चाहिँ विशुद्ध प्राकृतिक रूपमा बनेको हो है सर।
हो ठ्याक्कै सर, यो ठाउँलाई के भन्छ, के ठाउँ हो सर यहाँ?
यो इन्द्रेश्वर महादेव मन्दिर रायमण्डल हो सर यो।
यो माथिको ठाउँ चाहिँ हेर्छु नि, के दामी रहेछ नि यो।
हो, एकदमै राम्रो पनि छ।
हजुर,
सरहरू चाहिँ आइपुग्नुहुन्छ कि आइपुग्नु यो बाटो है?
आउनुहुन्छ कि सर अहिले? हजुर
अनि हामी फर्किने चाहिँ यहाँबाट हो क्या सर? मैले भनेको यो जुन बाटो देख्नु भएको छ निलो कलर घर, त्यो घर हुँदै हुँदै जाँदाखेरि चाहिँ हामी माइस्थान मन्दिर पुग्छौँ क्या सर।
हजुर, के को सिम्बल भयो?
यो साँडेको।
नन्दी भगवान, नन्दी यो फेरि प्राकृतिक रूपमै पाएको हो क्या सर।
नन्दी भगवान।
यो जति पनि यहाँनिर होइन सर, जति पनि यहाँनिर यो ढुङ्गाहरू देख्नुहुन्छ त्यहाँनिर होइन होइन सर, यहाँ भएको सबै नै प्राकृतिक रूपमा भएको हो सर।
यो चाहिँ कुदिएको होइन? यता त्यो पनि कुदिएको होइन होइन?
सर यतातिर आउनु न सर, यसो यो चिजहरू हेरौँ। यो सबै प्राकृतिक रूपमा आफै भेटिएको चिजहरू है सर। यो जति पनि शिवलिङ्गको आकृति छ नि, हो यो सबै। ओके गर्ल्सहरू सबैजना यता पछाडि हेर्नुहोस् त, यो जति पनि शिवलिङ्गको आकृति यस्तो देखिएको छ नि, हो यो चाहिँ सबै नै प्राकृतिक रूपमा नै एभाइलेबल भएको हो। यहाँ कसैले पनि मान्छेले आएर बनाएर भनौँ न बनाएको चाहिँ होइन, यो तपाईँको चाहिँ सबै प्राकृतिक रूपमै भएको चिजहरू हो। र महादेवको यो विशेष स्थल पनि हो। र यहाँनिर चाहिँ बर्दिवासको बासिन्दाहरू मात्र नभएर होइन, इन्डिया बिहारदेखि चाहिँ मान्छेहरू दर्शन गर्न आइपुग्नुहुन्छ। र यस साथीहरू एकदमै सेक्रेट प्लेस छ यहाँनिर। भुलचुक माफ, कुनै गल्ती अब कुनै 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 कुनैलाई चाहिँ अब आकृति दिन खोजिएको छ होइन सर, नभए चाहिँ यहाँनिर पाइएका यी जति पनि हेरौँ न, अब उहाँ पनि नन्दी महादेव जस्तै देखिनुहुन्छ हो किन, सबै क्या सर सबै। सो यो चाहिँ सबै नै प्राकृतिक रूपमा भएको हो। र बर्दिवासको यस्तो यो ठाउँलाई चाहिँ स्थानीय तह, नगरपालिका, वडा कार्यालयले समेत पनि ध्यान दिएर यसको प्रमोसन गर्न सकेको खण्डमा चाहिँ भनौँ न पर्यटकहरू हुन त बुझेका जानेका पर्यटकहरू आफै पनि आएर यहाँ यो ठाउँ भ्रमण त गर्नुभएको छ। ऊ त्यहाँनिर देख्नु भएको नन्दी महादेव देख्नु भएको छ तपाईँहरूले? हो, त्यो नन्दी महादेवको जुन त्यो आकृति छ त्यो पनि नेचुरली नै भएको हो है त। माथिको जति पनि भित्तामा देखेको यो छ जानकी मन्दिरको आकृति जस्तो, यो पनि प्राकृतिक रूपमा आफै बनेको चाहिँ हो है साथीहरू। र यो हजुरहरूको क्या सन्दीप सर, हजुर पनि झन्डै झन्डै रौतहटमा बस्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
रौतहटको यो माथिल्लो भेग जहाँ चाहिँ चुरे छुन्छ, सो त्यतातिर यस्तो मन्दिरहरू केही छ कि छैन सर त्यतातिर चाहिँ?
मन्दिर त हाम्रो चुरे यता रौतहटतिर त छैन सर।
छैन हजुर,
यता हाम्रो यता मकवानपुरतिरको चुरेतिर चाहिँ हाम्रो छ त चुरियामाई मन्दिर चाहिँ छ।
त्यतातिर चाहिँ छ चुरियामाई मन्दिर छैन सर। र खास गरी चाहिँ क्या विनायक सर, यो जुन डाँडा देखिरहनु भएको छ नि माथि, यो डाँडा यो सबैतिर चाहिँ गिद्ध पाउने एरिया हो क्या सर।
ए गिद्ध पाउने
अब पछिल्लो समय नेपाल लगायतका धेरैवटा ठाउँमा गिद्धहरू नै पाउँदैन भन्छन् नि, तर यो क्षेत्रमा चाहिँ गिद्ध संरक्षित क्षेत्र नै हो क्या सर।
ए अहिले पनि छ त्यसो भए।
अहिले पनि एभाइलेबल छन् यहाँनिर। दिउँसो 12-2 बजीतिर चाहिँ यहाँनिर यो माथि आकाशतिर वरपर चाहिँ गिद्धहरू घुमेको खुबै देखिन्छ। अनि त्यो भएकोले गर्दाखेरि पनि यसलाई चाहिँ
गिद्धमा कति थरीको प्रजातिहरू पाउँछ होला यहाँ?
यहाँ टेन्टेटिभली 2 थरी हो कि जस्तो लागेको छ मलाई, 2-3 थरी चाहिँ हो कि जस्तो लागेको छ।
दुई थरी है।
सर यस्तो बनायो।
गिद्धहरू बस्ने नै यतैतिर हो, यतातिर बस्नुहुन्छ गिद्ध।
आउँछ गीत।
र एउटा कुरा है भाइ बहिनीहरू, बहिनीहरू हुनुहुन्छ यहाँनिर, भाइहरू उतातिर हुनुहुन्छ। जुन ठाउँमा गिद्ध हुन्छ नि, जुन ठाउँमा गिद्ध हुन्छ नि, गिद्ध भल्चर हो, त्यो ठाउँ चाहिँ प्राकृतिक रूपमा एकदम नै राम्रो स्वच्छ वातावरण हुन्छ भन्ने कुरा चाहिँ बुझायो। किनकि गिद्धलाई चाहिँ तपाईँको नेचुरल नगरपालिका पनि भन्ने गरिन्छ। फोहोर उठाउने जुन नगरपालिकाले फोहोर उठाउने काम गर्छ नि, हो त्यस्तै तपाईँको गिद्धहरूलाई चाहिँ नेचुरल नगरपालिका सरसफाइको ऊ पनि भन्ने गरिन्छ। किनकि त्यसले चाहिँ वरपर वातावरणमा रहेका जति पनि भनौँ न मरेका सिनोहरू छ, त्यसले चाहिँ टाकटुकै पारेर खाइदिन्छ। इभन हड्डी पनि खाने गिद्ध हुन्छ, बुझ्नुभयो कि भएन? मासु मात्र खाने गिद्ध पनि हुन्छ होइन, अनि हड्डी मात्र खाने गिद्ध पनि हुन्छ, जसले मासु खाँदैन हड्डी मात्र खान्छ। अनि त्यो हजुर दुइटै खाने हुँदैन। तपाईँको गिद्धको पनि प्रकृति सरी उनीहरूको आफ्नो नेचर र क्यारेक्टर हुन्छ क्या। सो जुन चाहिँ अचम्म लाग्ने कुरा हो, यति लामो हड्डी पनि खाइदिन्छ। अनि उनीहरूले निल्न सकेन भने उनीहरूको आइडिया चाहिँ के हुन्छ भने उनीहरू माथि डाँडामा पुग्छन् होइन, अनि जहाँनिर चट्टानहरू हुन्छ फ्यालिदिन्छ, फुट्छ, अनि त्यसैलाई टिपेर चाहिँ के हो त खान्छन् है त। गीता म्याम टोलाउनु भयो त हजुर, थाक्नु भयो कि क्या हो?
सुनिरहेको छु हजुर गफ गरेको।
ए ल
यहाँ पनि गिद्ध जुठो नभएको पानी होइन।
ओके, म सकेसम्म चाहिँ सबैजनाको मोमेन्टहरूलाई पनि क्याप्चर गराउनै लागि राखिराखेको छु साथीहरू। हामी चाहिँ यहाँनिर केही बेर सरहरूलाई पर्खिराखेका छौँ र बोइजहरू त्यसरी बसाउँ सकेसम्म जे होस्। अब महादेवको यो विशेष मन्दिरमा मेरो भाइहरूको सबैजनाको इच्छा आकाङ्क्षा पुरा होस्, मेरो भाइहरू सबैजनालाई भगवान महादेवले सद्बुद्धि दिउन्, होइन, सकारात्मक विचार, सकारात्मक सोचले चाहिँ मेरो भाइहरूको भविष्य राम्रो होस् भन्ने कामना पनि गर्न चाहन्छु। बोइजहरू सबैजना हर हर महादेव। महादेवले सबैजनाको रक्षा गर्नुहोस् कि कसो हो एलेक्सजी? ओ my God. ल ल, सबजना एकदमै ह्यान्डसम भएर आउनु भएको छ, तर थाक्नु भएको छ उहाँहरू है त। थाक्नु भएको छ कि छैन?
हजुर सर।
थकेको छ कि छैन? छैन? आमा, तिमी थाकेको छौ कि छैनौ?
छैन।
तिमी थाकेको छौ कि छैनौ?
No sir.
आमा, उज्जवलै थाकेको छैन भने त अरू त थाक्ने कुरै भएन। र यहाँनिर हाम्रो भाइहरू चाहिँ रोनाल्डो मेसी बन्दै हुनुहुन्छ। यहाँ नखेल्दिए हुन्थ्यो भनेको बोइजहरूलाई पनि एउटा कुरा भन्न मन लाग्यो। यो जुन ठाउँ छ नि बोइज, हो यो ठाउँ चाहिँ इन्द्रेश्वर महादेव मन्दिर भन्छौँ हामी यसलाई। र यो जुन डाँडा पाखा देखिरहेको छ नि तिमीहरूले, हो यो डाँडामा चाहिँ गिद्ध पनि पाउँछ। के पनि पाउँछ अरे? यो आरब चाहिँ यहीँ, यो आरबको घर चाहिँ उयो जुन खोलापारी छ नि, खोलापारीबाट तलतिर झरिसके पछाडि रहेको छ। तिमी आएको थियौ कि थिएन यो ठाउँमा? यो मान्छेलाई लोकल भन्ने कि बोइलर भन्ने? अब तेरिका आफ्नै ठाउँ घुम्नु पर्यो कि कसो हो तिवारीजी?
सही हो सर।
तिवारीजीले मेरो च्यानललाई के गर्नु भनेर अघि?
सब्सक्राइब गरिसकेँ सर।
तिमीले चाहिँ गराइसकेको छैनौ?
गरिसकेको छु सर।
अनि कतिजनालाई भन्यौ त?
मैले त 5वटा मोबाइलबाट गरेको छु हजुर।
डेफिनेटली। ल यसरी नै, ल यसरी नै मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
पर्छ सर, पर्छ पर्छ।
ल ल ल ल, कतिजनाले सब्सक्राइब गर्नु भएको छैन हात उठाउनुहोस् त। नगर्ने साथीहरूले चाहिँ please do subscribe my channel. र तपाईँहरूको बेस्ट अफ the best मेमोरिजहरू चाहिँ म क्याप्चर गरेर यही भिडियोमा राखिदिन्छु। अहिले चाहिँ तपाईँहरूलाई खासै के हो र मेमोरिज भन्ने जस्तो पनि लाग्न सक्छ कि कसो साहिबजी?
हो सर।
हो कि होइन?
हो हो।
हो कि होइन? आमामा कति ह्यान्डसम मान्छे, राम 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 राम, हरि हरि। के छ बाबु हालखबर? ठिक छ? ठिक छ बाबु हालखबर?
ठिक छ सर।
आमामा ठिक छ आयु?
Yes sir.
ओहो हो, आमामा ठिक छ? आहा ठिक छ?
Yes sir.
ओहो ठिक छ?
ठिक छ सर।
बल खेलाएको छ टोलीहरू, खेलायो म खेल्दैछु। क्यामेरामा हेर्दा त कन्फ्युजन पो हुने रहेछ हौ। ल ओके, एनिवे सबैजना बोइजहरू हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ओके, मेरो चाहिँ हुलिया नै चेन्ज भइसकेको छ। आज बिहानै यसो टाउको पासपोर्ट साइज नुहाएको, तेल चाहिँ लगाउँछु भनेको फोन आइहाल्यो, भाइहरू सबैजना चोकमा आइसक्नु भएको छ भनेर त्यत्तिकै दौडेर चाहिँ म आइपुगेँ। र अहिले एकछिनमा हामी उतातिर चाहिँ यसो कुराकानी गरेर माथिसम्म पुग्ने कि भनेर योजना रहेको छ। सो माथिसम्म चौरीसम्म चाहिँ जाने कि भन्ने छ। यदि हामी गयौँ भने त्यहाँको पनि हामी भिडियोहरू क्लिप गर्नेछौँ साथीहरू। र अहिलेलाई भने टाटा बाई, नमस्कार। सो गिटारमा स्पन्द गुरुङ र भोकलमा म, बाँसुरीमा कता गयो? ए यतातिर छ नि यिनी होइन, बाँसुरीमा यता पालछ्याङ राई छ। र रेडी 1 2 3 गो। गुराँसै फुल्यो वनैमा, मेरो मन झुम्यो हो तिम्रो मनैमा। गुराँसै फुल्यो, सबैजना ताली बजाउने। वनैमा मेरो मन झुम्यो हो तिम्रो मनैमा। गुराँसै फुल्यो वनैमा, मेरो मन झुम्यो हो तिम्रो मनैमा। माया बिरानो हो, बिरानो भएरै हो, गुराँसै फुल्यो वनैमा, मेरो मन झुम्यो हो तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा। सरी उड्यो बादल चुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। सबैले सरी उड्यो बादल म बसेको रेलले उड्यो, कान्छी बसी एक्लै रुनलाई। ओके, अब भने हामी फोटो खिच्नेछौँ साथीहरू, र अहिलेलाई भने टाटा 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 बाई बाई। ल यो भिडियो सँगसँगै फोटो पनि म खिच्दैछु है त साथी। सरको पनि। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। 1 2 3 go। Har Har Mahadev, Har Har Mahadev. र क्लास 6A को बच्चाहरूको फोटो सेसन भइसकेको छ and now we are waiting for class 6B। Okay, grade 6B। Har Har Mahadev. ल ओके, उहाँहरू चाहिँ 6B र 6A को चाहिँ फोटो सकेको छ र 7A। Okay, 7A get ready. 7A, okay, 7A। Har Har Mahadev. ल उहाँहरू चाहिँ 7A। Okay, 7B get ready. Okay, class 7B, Har Har Mahadev. ल ओके, 7B को फोटो खिचे सँगसँगै we have completed our photo session र यस पछाडि भने हामी टिचर्सहरूको टिमको फोटो सेसन खिच्नेछौँ र त्यसपछि will head towards झन्डै झन्डै 1 किलोमिटर नर्थ साइडमा चाहिँ अझै हामी हिँड्नेछौँ र त्यहाँनिर चाहिँ रायमण्डल चौरी रहेको छ। चौरीमा बसेर केही बेर आराम गर्छौँ र त्यहाँबाट 500 मिटर जति भित्र हिँडेर खोलाको भित्र चाहिँ ठुलो ठुलो ढुङ्गा रहेको छ, त्यो ढुङ्गाको पनि हामी अवलोकन गर्नेछौँ है साथीहरू। ओके, अब चाहिँ भने हाम्रो टिचर्स टिमको सानो एउटा ग्रुप फोटो सेसन हुँदैछ र महादेवहरू यहीँ हुनुहुन्छ। ओके, हामी सबजना आइपुगेका छौँ। ल हुन्छ ल। ओके, हाम्रो फोटो सेसन सकिएको छ। अब यहाँबाट हामी झन्डै 1 किलोमिटर अगाडि जान्छौँ। ओके, फाइनल्ली हामी रायमण्डल मन्दिरको दर्शन गरेर अब हामी केही किलोमिटर अगाडि गएर त्यहाँ आराम गर्नेछौँ र मिल्यो भने खाजा पनि खानेछौँ। तपाईँलाई भोक लागेको छ कि छैन? लागेछ? कति लागेछ भोक? धेरै लागेछ? होइन, यसरी कहिले हिँड्नु भएको छ कि छैन तपाईँ चाहिँ? हिँडे कहाँ कहाँ हिँड्नुभयो लु सुनाउनुहोस् न त्यसो भए। ल ओके, सबैजना मेरो भ्युवर्सहरूलाई चाहिँ तपाईँको नाम भनिदिनु पहिला सुरुमा।
म सुबानी कार्की।
सुबानी कार्की, अनि
सुबानी अघिबाट म ढलेको ढलेको गर्दै माथि पनि भन न।
ए उहाँ ढले ढले गर्नुहुन्छ हो? ल ठिक छ, त्यसो भए त गीत त सुहाउँदै रहेछ त। सबै कुरा खोलौँ कि नाइ, मनका कुरा बोलौँ कि नाइ, हतेरिका साइलेरीमै मलाई पल्लारे साइलोले। र प्रिन्सेस हुनुहुन्छ यहाँ। प्रिन्सेसले चाहिँ ब्याक टु ब्याक सैनिक स्कुलमा चाहिँ रेकर्ड हान्नु भएको छ, होइन त नानी? र उहाँले चाहिँ पछि पनि डेफिनेटली त्यसमा कुनै शङ्का छैन। सो जुन एजमा उहाँले महाविद्यालयलाई रिप्रेजेन्ट गरेर भनौँ न महाविद्यालयको नाम चाहिँ यो नेपालभरि जति पनि महाविद्यालयहरू छन् त्यो सबै महाविद्यालयमा चाहिँ उहाँले हाम्रो महाविद्यालयको नाम चाहिँ रोशन गर्न सफल हुनुभएको छ। सो अहिले क्लास 6मा हुनुहुन्छ, उहाँ क्लास 10मा पुग्दै गर्दाखेरि उहाँले नेसनल इन्टरनेसनल पनि खेल्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र तपाईँ त्यसमा कन्फिडेन्ट हुनुहुन्छ नि?
हो, छु।
यस। र रेगुलर रूपमा ट्रेनिङ गर्नुहुन्छ। She is just 12 years old, black belt हुनुहुन्छ र रिसेन्ट इयरमा चाहिँ उहाँले सेकेन्ड डन, थर्ड डन सबै नै दिनुहुन्छ र होप उहाँको फ्युचर चाहिँ स्पोर्ट्स फिल्डमा एकदमै बेजोड हुनेवाला छ। र टेक्वान्डो चाहिँ एउटा यस्तो गेम हो जसलाई चाहिँ भनौँ न मान्छेले एज अ सेल्फ डिफेन्सको लागि मात्र नभएर एज अ करियर पनि राम्रोसँगले बिल्डअप गर्न सक्छ जस्तो पनि मलाई लाग्छ। उसले कस्तो हुन्छ भने आफ्नो रेगुलर जागिरहरू गरेर, रेगुलर कामहरू गरेर पनि एज अ पार्ट टाइमको रूपमा चाहिँ पनि इन्कम गर्न सकिने खालको गेम चाहिँ टेक्वान्डो पनि हो। किनकि मोस्ट अफ the स्टुडेन्ट्सहरू भयो होइन, विशेष गरी महिलाहरू भए, सो उहाँहरूलाई पनि यो टेक्वान्डो गेमले चाहिँ निकै नै आकर्षित गर्छ र पेरेन्ट्सहरूले पनि आफ्नो छोरीलाई चाहिँ तपाईँको सेल्फ डिफेन्सका टेक्निकहरू सिकाउनुपर्छ भन्ने उद्देश्यका साथ टेक्वान्डोहरू पनि जोइन गराउनुहुन्छ। सो that is why taekwondo गेमले चाहिँ, टेक्वान्डो सँगसँगै कराते भयो, यो मार्सल आर्ट गेमहरूले चाहिँ जे होस् पछिको दिनमा पनि राम्रो गर्छ जस्तो पनि लाग्छ, एज अ करियर पर्स्यु गर्नलाई पनि राम्रो हुन्छ। ओके साथीहरू, हामी हिँड्दैछौँ र केही बेरमा हामी रायमण्डल चौरीसम्म पुग्छौँ। र यस डाँडा काँडा। र साथीहरू, अस्ति सरस्वती पूजा सकिए लगत्तै चाहिँ गाउँघरमा यसरी मनुकाको गाछीमा फुलहरू फल्ने होइन, त्यसै गरी चाहिँ गाछीहरूमा फुलहरू फुल्ने, आँपको गाछीमा फुलहरू फुल्ने, सबै सबै बोट बुट्यानहरूमा चाहिँ फुलहरू फुलेर एकदमै राम्रो पनि भएको छ। गाउँको यो वातावरण निकै नै रमाइलो पनि छ। र साथीहरू, यसरी बाख्रा साख्रा चराउन तपाईँहरू जानुभयो कि भएन? गाउँघर यस्तै छ, रमाइलो छ। दाइ, यो माथि गुम्बा जाने बाटो कतातिर हो? छ बाटो, त्यो गुम्बा नै हो नि होइन र? हो, पुगिन्छ हजुर। ल, हामी जाँदैछौँ उहाँ माथि रहेको गुम्बामा चाहिँ पुग्ने कि भन्ने योजना रहेको छ। सो let's see के हुन्छ कसो हुन्छ। र गाउँघरमा पनि यसरी पानीको सुविधा चाहिँ रहेको छ साथीहरू। Let's see, यहाँनिर चेक गरौँ है, त्यो पानी आउँछ कि आउँदैन। आउनुपर्ने हो। ओके, आउने रहेछ है यहाँ चाहिँ।
पानी भन्नै छ भने भर है।
होइन त, सोधेर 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 भर्नुपर्छ। र सबैजना यो निकै लामो थकान पछाडि चाहिँ पानी भर्नको लागि लाइनमा बसिसक्नु भएको छ। तपाईँहरूले एक बोतल पानी सक्नुभयो है? यति बेरसम्म चाहिँ तपाईँहरूले दुई बोतल पानी सक्नुपर्ने हो, किनकि जुन किसिमको हिँडाइ छ। के छ मिस खड्का?
ठिकै छ।
हो, कति लिटरको पानी हो, बोतल हो?
1 लिटर भयो।
1 लिटरको हो। हामी माथि पुग्ने कि भन्ने चाहिँ योजना छ।
खतरा चिसो पानी हो।
हजुर, माथि चाहिँ पुग्ने कि भनेको क्या उहाँसम्म, त्यहाँसम्म ट्याक्क पुगेर होइन।
पुग्ने हजुर हामी। बच्चालाई वासरुम लागेको
वासरुम चाहिँ अब मिलाउनु पर्छ सर, कसैको घरमा यसो सोधपुछ गरिवरी।